Welcome back after this very short commercial break. This is Ruslan 100% Pure Cricket present Cricket and More. यदि तपाईँहरू नेपाली क्रिकेटको प्रशंसक हुनुहुन्छ, नेपाली क्रिकेटलाई राम्रैसँग फलो गरिराख्नु भएको छ भने obviously you do remember 2012 को ACC Light Trophy, जसमा नेपालका एक खेलाडीले एकै ओभरमा 6 चौका प्रहार गर्दै नेपालको लागि फास्टेस्ट 50 को रेकर्ड राखेका थिए। Yes, I'm talking about Gyanendra Malla, the vice captain of Nepali national cricket team, the gentleman of the team. This is all we know about Gyanendra Malla. Gyanendra मल्ललाई उनको टिममेट्सले भने कसरी चिनेका छन्? टिममेट्सहरू ज्ञानेन्द्र मल्लको बारेमा के भन्छन्? Here we present Gyanendra Malla in our regular segment, Know Them Better.
Cricket बाहिर I think is more of a family oriented person होइन, मलाई जहाँसम्म लाग्छ। वेल, ऊ पनि एकदमै लाइक काम मान्छे छ होइन। फिल्ड बाहिर is very काम के, बरु फिल्डमा बढी एग्रेसिभ देखिन्छ ज्ञानु, तर फिल्ड बाहिर चाहिँ is a very very normal, very good human being. नराम्रो बानी भन्ने कि राम्रो बानी भन्ने होइन, तर कस्तो भने he doesn't hang out much होइन। त्यस्तो सोसल इभेन्टहरूमा हामीसँग त्यति पार्टी सार्टी जाने, डान्स गर्ने चाहिँ उसको बानी छैन। अब मान्छेले नेपालमा त्यो सायद नराम्ररी पनि लिन सक्छ, तर मलाई चाहिँ त्यो नराम्रो बानी हो कि जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ रमाइलो पनि गर्नुपर्छ भन्ने।
ज्ञानेन्द्र मल्ल अब एज अ प्लेयर मैले देखेको होइन, उहाँले बेसिक्सलाई एकदम फलो गर्नुहुन्छ होइन। जस्तो म बोलिङ गर्दाखेरि जहिले पनि भन्नुहुन्छ आएर, तैँले याद गर कौनो बोलिङ गर्दा या कौनो एक्सनले गर्दा गर्नुहुन्छ। मलाई लाग्छ उहाँले बेसिकमा धेरै ध्यान राख्नुहुन्छ र लाइफमा पनि बेसिकको थ्रु हिँड्नुहुन्छ। दाइलाई मैले देखेको कहिले कहिले रिसाउनुहुन्छ होइन, र त्यसले गर्दा दाइले अब मलाई कहिले कहिले भन्दैन, मैले भित्रैबाट के कन्फिडेन्ट लो हुन्छ होइन, त्यसले गर्दा मलाई लाग्छ त रिस।
बाहिर राम्रो भन्नु होइन, अब नराम्रो पक्ष त त्यस्तो खासै केही छैन होइन, सबैसँग मिल्ने राम्रो हुनुहुन्छ। ज्ञान दाइ भनेको अब कस्तो हुनुहुन्छ भनेपछि सबतिर दिमाग लगाउनुहुन्छ, सबै ज्ञान चाहिँ धेरै छ होइन, त्यसैले ज्ञान दाइको नाम जस्तो लाग्छ क्या मलाई। अनि बाहिरको एक्सपिरियन्स धेरै छ कि सबै कुराको लागि, अब केही न केही ठुलो मान्छे नै हुनुहुन्छ जस्तो लाग्छ मलाई त। त्यस्तो धेरै बोल्नुहुन्न होइन, तर अब जससँग बोल्नुहुन्छ फेरि मजाले घुलेर घुलमिल भएर बोल्नुहुन्छ, अब कम बोल्नुहुन्छ त्यति नै हो नराम्रो बानी भनेको। त्यस्तो त केही छैन, तर रुम पार्टनर ज्ञान दाइ नै हुनुहुन्छ होइन मेरो हमेसा, अनि त्यस्तो हाँसी मजाक भइरहेको हुन्छ, हमेसा नै हुन्छ रुममा।
एउटा जेन्टल मान्छे छ होइन, एकदमै बुझेको मान्छे छ होइन, त्यही हो, राम्रो छ, बुझेको छ, एउटा भनौँ न म्याच्योर भइसकेको प्लेयर छ होइन। त्यसले गर्दा चाहिँ ऊ एउटा राम्रो छ। उसले चाहिँ भनौँ न लाइफमा मलाई लाग्छ कि उसले चाहिँ कुनै पनि रेस्पोन्सिबिलिटी लिन सक्छ र एकदम राम्रो छ।